हिरोको रूपमा देख्न पाउनुहुन्छ।
ए, यो चलचित्रमा पनि हिरोकै रूपमा हो?
हजुर हजुर।
ए
यो फिल्मको जो सन्देश छ, यो एउटा फिल्म भन्ने बित्तिकै एक्साइटमेन्ट हुन्छ, त्यहाँ इन्टरटेनमेन्ट हुन्छ, त्यहाँ द्वन्द्व होला, त्यहाँ केही ट्विस्टहरू होला।
मैले केही चिजमा त्यस्तो नराम्रो भन्न मिल्दैन दाइको बारेमा। दाइ भनेको मेरो लागि गुरु होइन, गुरुदेखि मेरो पिता सबै हो होइन। जन्म नदिए पनि मलाई कर्म दिनुभएको छ होइन, मलाई यहाँसम्म ल्याउनु भएको छ, हरेक चिजमा केही चिजमा छुटाउनु भएको छैन। दाइलाई धेरै धेरै धन्यवाद।
मेरो गार्जियनसिप चाहिँ छ यसमा, अरू त टङ्कले नै म्यानेज गर्नु भएको छ। अब त्यो चिज त सम्भव छँदैछ। एउटा टङ्क अघि तपाईँले भन्नुभयो ब्रान्ड हो, ब्रान्डसँग जसरी नि एसोसिएट हुन खोज्छन्।
हजुर, खोज्नु पर्दैन रहेछ, भेटिनै रहेछ।
हजुर, बिनाजीलाई चाहिँ कसरी सोच्नुभयो कि यो फिल्मबाट डेब्यू गरौँ भनेर?
मैले यहाँ देखिरहेको छु। बिना त
दर्शकबिन, यति बेला हामीसँग अशोक दर्जी हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
Thank you so much.
अन्तत फिल्म नै बन्ने भयो, मन बिनाको धन ठुलो कि धन बिनाको मन, होइन?
हजुर,
कस्तो लागिरहेछ आज शुभ मुहुर्तमा छौँ हामी यति बेला?
एकदमै राम्रो लागिरहेछ होइन। अब मुभी आउनेछ, हजुरहरूलाई कस्तो लाग्छ पक्कै पनि उयो गर्नु होला। आजदेखि स्टार्ट भइसकेको छ, अब पक्कै पनि हजुरहरूलाई मनपर्छ होला। एकदम मेहनत लागेको छ हाम्रो, हामी मेहनत पनि गर्नेछौँ, हजुरहरूको लागि सधैँ अगाडि बढिरहनेछौँ।
हजुर, जस्तो अब गीत थियो होइन, त्योबाट फिल्म नै बन्ने भयो क्या, कतिको खुसी हुनु लाग्दो रहेछ?
हजुर, एकदम खुसी लागिरहेछ। दाइले मेरो लागि एकदमै मेहनत गर्नुभएको छ होइन, एकदमै खटिरहनु भएको छ। म पनि दाइको लागि एकदमै मेहनत गरेर उयो गर्नेछु होइन, सबैलाई राम्रो बेस्ट देखाउने ट्राई गर्नेछु।
हजुर, त्यसो भए यो चलचित्रमा अशोक दर्जीलाई पनि देखिन्छ है?
हजुर हजुर
हजुर, आज जस्तो शुभ मुहुर्तमा छौँ यति बेला, निकै रमाइलो क्षण छ होइन?
हजुर।
सोच्नु भएको थियो कहिले यस्तो चलचित्र बन्ला र त्यसमा पनि म अभिनय गर्छु होला भनेर कहिले सोच्नु भएको थियो अशोकजी?
सोचेको थिएन, तर सबैको जीवनमा भगवान्ले हेर्नुहुन्छ भन्ने हुन्थ्यो, तर भगवान्ले मलाई हेर्नु भएको थियो।
सोचेको थिएन है?
अहिलेसम्म सबैको आशीर्वाद छ, सबैको माया छ, त्यही भएर यहाँसम्म छु।
हजुर, जस्तो टङ्कजीले यहाँसम्म ल्याउँदाखेरि धेरै धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ तपाईँको जीवनमा, उहाँलाई चाहिँ के भन्नुहुन्छ यति बेला?
उहाँ त मेरो अब दादा सम्मान बुवा सम्मान एउटै हो होइन। मैले केही चिजमा त्यस्तो नराम्रो भन्न मिल्दैन दाइको बारेमा। दाइ भनेको मेरो लागि गुरु होइन, गुरुदेखि मेरो पिता सबै हो होइन। जन्म नदिए पनि मलाई कर्म दिनुभएको छ होइन, मलाई यहाँसम्म ल्याउनु भएको छ, हरेक चिजमा केही चिजमा छुटाउनु भएको छैन। दाइलाई धेरै धेरै धन्यवाद।
हजुर, जस्तो अब अशोकजीको पहिलो चलचित्र त अब आजबाट सुरु भयो होइन, अब त्यसपछि पनि अन्य चलचित्र खेल्ने इच्छा छ कि छैन तपाईँको?
हजुर, इच्छा छ, पक्कै पनि हुनेछ।
इच्छा छ होइन चलचित्र खेल्ने?
हजुर,
हिरोकै रूपमा देख्न पाउँछौँ कि हामी?
हिरोको रूपमा देख्न पाउनुहुन्छ।
ए, यो चलचित्रमा पनि हिरोकै रूपमा हो?
हजुर हजुर।
ए हजुर, अहिले चाहिँ कति वर्ष हुनुभयो अशोकजी?
अहिले म 15 वर्ष भयो।
15 वर्ष।
हजुर, 8 क्लासमा।
कतिमा पढ्दै हुनुहुन्छ? 8 क्लासमा हुनुहुन्छ। कस्तो पढाइ चाहिँ कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ।
हजुर,
अलि यो सुटिङको कारणले गर्दा हल्का पढाइमा ग्याप छ, अब गएर रिभाइज गर्नुपर्छ, फेरि पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ।
घरतिर पनि गइराख्नुहुन्छ?
हजुर, एकदमै राम्रो छ।
हजुर, आमा बुवाको खबर पनि ठिकै छ। जस्तो यो अब चलचित्रमा अभिनय गर्दै गर्दाखेरि अलिकति पढाइमा पनि ह्याम्पर हुने हो कि भन्ने छ, के कसरी म्यानेज गर्नुहुन्छ तपाईँ?
होइन, म्यानेज गरेको छु। अब जे होस् टाइम टेबलमै उयो गरेको छु मैले, आफ्नो रुल बनाएको छु मैले होइन। यो सुटिङ सक्ने बित्तिकै मेरो अब एक्टिभिटिजहरू ट्युसन स्युसन गरिहाल्छु, त्यसपछि फेरि म रिभाइजमा आइहाल्छु।
हजुर,
यो कस्तो खालको फिल्म हो त्यो चाहिँ थोरै भनिदिनु न।
अब यो कस्तो खालको भन्दा पनि यो मन बिनाको धन ठुलो कि टाइटल तपाईँहरूले देखिसक्ने भएको छ होइन। अब कस्तो खालको छ भन्दा पनि अब त्यो मुभी आएपछि कस्तो खालको त्यही देखिन्छ।
अलिक कमेडी टाइपको हो कि सोसल ड्रामा हो कि?
त्यसमा सबै छ, सबै छ।
तपाईँको चाहिँ रोल के छ यसमा?
म अब मन बिनाको भएपछि अगाडि के भयो भन्नु न, मन बिनाको गीतमा म छु भनेपछि अब हिरो पनि भएँ, अरू लगायत कलाकारहरू पनि हुनुहुन्छ।
भनेपछि तपाईँको जीवनमा थोरै घुमेको छ यो कथा, तपाईँकै जीवनमा घुमेको कथा हो यो।
थोरै मेल खान्छ तपाईँको जीवनसँग?
अब पछि त्यो आएपछि थाहा हुन्छ,
त्यसको लागि चलचित्र हेर्नै पर्छ। हजुर, कहिलेसम्म आउला चलचित्र, केही छ रिलिज डेट?
हेर्नै पर्छ। यो थाहा छैन मलाई,
दसैँको लागि टार्गेट हो?
थाहा भएन यो।
ओके अशोकजी, हस्, धन्यवाद।
हस् त हस्, thank you, धन्यवाद।
नमस्ते।
तपाईँहरूको टिमले यो नयाँ फिल्म बनाउँदैछ है, कति एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर हजुर, एकदमै एकदमै एक्साइटेड छौँ। फिल्म मेकिङ भन्ने चिज नै एक्साइटमेन्टको प्याकेज हो। सो it's unboxing हुँदैछ होइन, डेफिनेटली एक्साइटेड छु।
जस्तो यो गीत त ब्रान्ड बनेको छ, अशोकको जुन किसिमले चर्चा छ, यो गीतको पनि त्यसरी नै चर्चा छ।
हजुर,
जसरी गीत चर्चा भयो नि, जति चर्चा कमायो फिल्मले त्यतिको साथ पाउला त?
अनि यस्तो हो, अब तपाईँले सोधेको प्रश्नमा चाहिँ साथ पाओस् भनेरै काम गरिन्छ। फर्स्ट त सबैलाई अल the best होइन, साथ पाओस्।
र अझ एउटा नयाँ खुड्किला अशोकको जीवनमा केही थपियोस् होइन। हामीले जहिले पनि के भनिरहेछौँ भने अशोक त्यो 2018देखि हामीसँग जोडिँदै गर्दा मन बिनाको धन भन्ने गीतसँग जोडिँदै गर्दाखेरि आज मन बिनाको धन चाहिँ ठुलो क्यानभासमा, ठुलो पर्दामा अशोक नै लिड क्यारेक्टरमा हुन पाउँदाखेरि चाहिँ हामी ब्लेस्ड फिल गर्छौँ। हामी एकदमै राम्रो लाग्छ अशोकको प्रगतिमा पछाडि पछाडि साथ दिन पाउँदा, त्यो चाहिँ एकदमै राम्रो लाग्छ र होस् भन्ने छ। र यो फिल्मको जो सन्देश छ, यो एउटा फिल्म भन्ने बित्तिकै एक्साइटमेन्ट हुन्छ, त्यहाँ इन्टरटेनमेन्ट हुन्छ, त्यहाँ द्वन्द्व होला, त्यहाँ केही ट्विस्टहरू होला, तर जे हुँदा हुँदै पनि at the end of the time चाहिँ टङ्कले हामीले गरेको प्रोजेक्टमा चाहिँ समाजमा चाहिँ केही इम्प्याक्ट होस् है। फिल्म मेकिङ त छँदैछ, फिल्म मेकिङको जस्तो हिजो गीतबाट हामीले चाहिँ मन ठुलो कि धन ठुलो होइन, धन मात्रै भएर मन भएन भने पनि हुँदैन, मन मात्रै भएर धन भएर पनि हुँदैन, यसलाई ब्यालेन्स गर्नुपर्छ धन र मनलाई, अथवा जातका कुराहरू, छुवाछुतका कुराहरू, दुनियाँ कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई केही मार्गदर्शन होस्, केही समाजमा होस् भनेरै गरेको थियौँ त्यो प्रोजेक्ट पनि। र फिल्मले अझ ठुलो स्केलमा यो सन्देश केही दिन्छ, त्यो सन्देश बोकेको फिल्म हो।
जस्तो कि तपाईँले अघि भन्नुभयो जातका कुराहरू पनि भए, अशोकलाई जुन किसिमले तपाईँहरूलाई राख्दाखेरि समाजले तपाईँहरूप्रति प्रश्न पनि गरेको थियो होइन, यी विषयलाई चाहिँ तपाईँहरूले फिल्ममा उठान गर्नु भएको छ कि छैन?
हजुर
यसबाट सकारात्मक सन्देश जाने खालको केही छन् त्यस्ता विषय?
होइन, अब फिल्म यस्तो हो, यो फिल्म मात्रै नै यो समाजको यथार्थ हो। यो हाम्रो कुरा चाहिँ फिल्म त एउटा जरिया हो, एउटा माध्यम हो होइन, तर समाजको यथार्थ त यही हो नि। तर पनि अझै म के भन्न सक्छु भने भन्छु भने पहिला र अहिले धेरै चेन्ज भइरहेको छ यो कुराहरूमा, हामी परिवर्तन भइसकेका छौँ होइन। यसलाई त्यति ठुलो स्केल अप त गरिएको छैन होला फिल्ममा। फिल्मले समसामयिक विषयहरूलाई त छुन्छ नै। अब यसलाई पनि हेर्दै जाउँ कसरी लिएको छ होला यो पाटोलाई फिल्ममा।
यसमा चाहिँ श्रीकेशले कति लगानी गरेको छ होला कि के छ?
होइन, यस्तो अब श्रीकेशले लगानी भन्दा पनि त्यो एउटा पाटो भयो, बिजनेसको पाटो भयो। यो त मेरो फ्यामिली हो नि त, म त घरको गार्जेन हो। टङ्कलाई अशोकलाई त स्कुलिङदेखि नै अथवा पहिलादेखि नै एउटा गार्जेनसिप गर्दै आएको भएर यसमा चाहिँ मेरो गार्जेनसिप छ होइन। त्यो अर्कै पाटो भयो, यो अर्कै पाटो भयो। अब फ्रेङ्कली भन्दाखेरि चाहिँ मेरो गार्जेनसिप चाहिँ छ यसमा, अरू त टङ्कले नै म्यानेज गर्नुभएको छ। अब त्यो चिज त सम्भव छँदैछ। एउटा टङ्क अघि तपाईँले भन्नुभयो ब्रान्ड हो, ब्रान्डसँग जसरी पनि एसोसिएट हुन खोज्छन्, त्यो चाहना हुन्छ, त्यो छ। मेरो चाहिँ एउटा गार्जेनसिप भूमिका छ
जस्तो यसले होइन अशोकलाई आगामी दिनमा उसको करियरमा कति कोसे ढुङ्गा साबित गर्न सक्छ यो फिल्मले?
होइन। हामीले त्यही नै गरेको हो। हामीले गर्न खोजेकै के हो भने एउटा सडकमा स्ट्रगल गरिरहेको बच्चालाई चाहिँ ग्रुमिङ गरेर, पढाएर, लेखाएर, केही सिकाएर उसले समाजलाई त्यतिखेर पनि ठुलो सन्देश दिएको एउटा बालक हुन्। उनको जीवनबाट धेरैले धेरै चिज सिक्नु भएको छ, बुझ्नु भएको छ, आत्मा बल बढेको छ, एउटा उत्प्रेरणा बढेको छ होइन। त्यो चिजलाई अझ ठुलो स्केल अप गरौँ भनेको हो। यो सबै then समाजलाई नै हो। त्यस कारणले कोसे ढुङ्गा भन्दा पनि हामीले एउटा खुड्किला, जीवनको खुड्किला चढ्ने क्रममा हामीले हल्का पुस मात्रै गर्न खोजेको हो होइन। अब त आउने दिनमा उहाँको अशोकको कर्म भनौँ, अशोकको भाग्य भनौँ, अनि अशोकको एक्टलाई हेरौँ, अब यो चाहिँ निर्धारण हुँदै जान्छ होला पछाडि बिस्तारै, होस् भन्ने नै छ हामीलाई त। उसको जीवनमा ठुलो चिज आओस् अझै भन्ने छ
जस्तो अशोकलाई यो स्थानसम्म ल्याइपुर्याउन होइन तपाईँहरूको परिवारलाई कतिको चुनौती थियो?
होइन। कसरी लिने भन्ने कुरा हुन्छ होइन। एउटा चाहिँ एउटा पोखरीमा चाहिँ होइन, एउटा पोखरीमा चाहिँ माछा मार्नको लागि, पानी बाहिर निकाल्नको लागि एउटा चुनौती हुनसक्छ, कसैको लागि हिलो लाग्छ, अप्ठ्यारो हुन्छ होइन, तर कसैको लागि त्यो एउटा चाहिँ रमाइलो पल पनि हुनसक्छ। भन्न खोजेको कसरी लिने हो। अब चुनौती नै भनेर त्यत्रो ठुलो सङ्घर्ष, एउटा चाहिँ महाभारत नै गर्नु परेको हामीले केही पनि छैन। तर पनि साना साना जुन वास्तविक चुनौतीहरू चाहिँ अलिअलि केही सामना गर्नु परेको थियो, तर त्यो एक्साइटिङ थियो, त्यो सुखदायी थियो, दुःखदायी थिएन।
हस्, धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद।